गत साउन अन्तिम साता हिमताल फुटेर आएको बाढीले सोलुखुम्बुको थामे गाउँ नै बगायो। त्यस्तै भदौ 12 गते मानापाथी हिमालबाट हिम पहिरो खस्दा मुस्ताङको थासाङमा कालीगण्डकीको सहायक नदी नै थुनिएको थियो। तापक्रम वृद्धिका कारण हरेक वर्ष हिम पहिरो र हिमताल फुट्ने क्रम बढ्दो छ, जसले हिमाली क्षेत्रका बासिन्दा त्रसित भएका छन्।
गाई बस्तुलाई र एग्रिकल्चरलाई चाहिने पर्याप्त पानीहरूको अभाव हुन थालेको छ। धेरै ग्लेसियर लेकहरू फर्मेसन भएर र यसले चाहिँ विपदहरू मच्याउने गरेको छ। त्यसकारण चाहिँ यो यस्ता खालका कार्यक्रमहरू कार्यक्रममा मात्र सीमित नभइकन यो सँगैको प्याकेज, राहतको प्याकेजहरू अथवा चाहिँ के कसरी जोगाउन सकिन्छ त्यो खालको प्याकेजहरू ल्याएर हिमाली क्षेत्रमा गयो भने चाहिँ यसले चाहिँ यो कार्यक्रम मनाउनुको औचित्य चाहिँ हुन्छ जस्तो लाग्छ।
जलवायु परिवर्तनका हिसाबले नेपाल दक्षिण एसियामा माल्दिभ्सपछि दोस्रो सबैभन्दा बढी प्रभावित देश हो, तर कार्बन उत्सर्जनमा यी दुवै मुलुकको भूमिका न्यून छ। अहिलेकै गतिमा पृथ्वीको तापक्रम बढ्दै जाने हो भने अबको 25-30 वर्षमा अहिलेका सेताम्बे देखिने हिमाल काला पहाडमा परिवर्तन हुनेछन्। विश्वकै सर्वोच्च शिखर सगरमाथा पनि केही वर्षपछि कालो सगरमाथा बन्नेछ।
मलाई राम्रोसँग थाहा छ, सगरमाथाको चाहिँ ठ्याक्कै दक्षिण पूर्वमा पर्ने चाहिँ इम्जा छो। 1960मा चाहिँ त्यो ग्लेसियर, त्यहाँ ग्लेसियल ताल नै थिएन। 1962मा एउटा सानो पौवाको रूपमा देखा पर्यो, नागपोखरी जस्तो पौवाको रूपमा। लास्ट इयर त्यो लेक नाप्दाखेरि चाहिँ 3.5 किलोमिटर लामो, 1.5 किलोमिटरभन्दा ज्यादा चौडै र 149 मिटर गहिरै भइराखेको छ।
तापक्रम वृद्धिका कारण हिमालहरू काला पहाडमा परिवर्तन भएपछि नेपालको पर्यटनको मुख्य आधार मानिने पर्वतीय पर्यटन समेत जोखिममा पर्ने सम्भावना छ। अर्कोतर्फ हिमाली जनजीवनको पर्यावरणीय चक्रमा नै लगातार असर परिरहेको छ, जसकारण हिमालय क्षेत्रका रैथाने बाली पनि हराउँदै गएको छ।
खेतीबालीहरूमा चाहिँ विभिन्न किसिमको रोगहरू आउने र हिजो नदेखिएको ती किरा फटेङ्ग्राहरू लाग्ने र उब्जाउहरू पनि प्रत्येक वर्ष चाहिँ कमी हुँदै गइरहेको देखिन्छ।
विश्व तापमान वृद्धि, जलवायु परिवर्तनका कारण हिमतालको सङ्ख्या र आकार बढ्दै गएको छ भने हिम नदीहरू हराउँदै गएका छन्। हिमालमा 30 वर्ष अघिको तुलनामा 1/3 हिउँ पग्लिएको छ, जसकारण प्राकृतिक विपत्तिको जोखिम बढिरहेको छ। हिमालमा परेको असरका बारेमा नेपालले विभिन्न विश्वस्तरीय मञ्चमा आवाज उठाउँदै आए पनि स्पष्ट योजनासहित रणनीतिक रूपमा कुरा उठाउन नसक्दा तुलनात्मक लाभ भने प्राप्त हुन सकेको छैन। म्याग्दी सहकर्मी घनश्याम खड्काको सहयोगमा क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ।